बेलबास भन्ने ठाउँमा छु। गलेउला छ यहाँ। यसरी अनि जालीभित्र यसरी छिराएर मार्न सकिन्छ बाम। माछाले तानेपछि लट्ठी हल्लिन्छ ठ्याङ ठ्याङ। यत्रो धेरै बाम परिसकेको छ। यहाँ खनाएर हेरौँ अब कति परेछ है बाम। ए जिउँदै रहेछ अझै। तिनवटा, चारवटा, पाँचवटा, यसमा छवटा। सिँगे नि परेछ, सिँगेले फेरि हान्छ फेरि। 7, 8, 9, 10वटा बाम परेको रहेछ। यहाँ चाहिँ बामले तानेर भित्रै लैसकेको रहेछ। सिँगे माछा पऱ्यो भने चाहिँ यसरी हल्लिन्छ, हेर्नु होला। ओ आयो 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 आयो, यसरी पर्छ माछा बाँसको सिन्कामा, देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी गलेउला हाल्ने सिन्कामा, त्यहाँ कलर थापिदिने। हो यहाँबाट चाहिँ माछा एकदम लागिराखेको छ। हो यो दुलोबाट। यसमा पनि हेरौँ, अब यसमा पनि लडा रहेछ, खाइदिइसकेको छ यसमा चाहिँ। यसरी थापेर वेटिङ गरेर बस्नु पऱ्यो, अनि त्यो सिन्का हल्लाउँछ। यसमा चाहिँ परे जस्तो छ धेरै पछि अब माछै लागेन, के भएको। यसरी हल्लिन्छ माछा पऱ्यो भने चाहिँ। हेरौँ छ कि छैन, आउनै मान्दैन त। ल ल ल ल, आयो आयो आयो, बाम माछा पर्यो। यसरी हल्दैछ। एउटा मागुर, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बाम परेछ, एउटा मागुर परेछ।
मागुर सिँगे?
सिँगे मागुर पनि सिँगे। अब चाहिँ यसलाई ट्याक्क काटौँ है। हिजोको त खिचिएन है।
उहाँ मोबाइल हेरेको।
यति झ्याउ हुन्छ यसको बोनी फाल्दाखेरि।
ए अब के खाँदैछ यसले मकै लैदिनु भयो। भान्सामा छन्।
टाउको त फालिदिनुपर्छ।
लु देखा क्या।
छैन। अन्डा रहेछ।
अन्डा रहेछ।
यसको टुस्सै खतरा हुन्छ।
यता लगिने कता गएर ठुलो गाडी दियो अरे, त्यसलाई यहाँ लगिने अरे।
गडेउलो छ पेट।
हो र।
माछा खाएर के गर्मी भयो, पछि त पानी पऱ्यो, अलिक शीतल भयो।
ए।
पछि सुत्नु भयो, सुत्नु भयो त घुर्नु भयो थियो।
पछि। राति त यस्तो बनाएर।
कस्तो गर्मी भएको त नि।
एकछिन छाड्नु।
थोरै पानी हाल्नु।
पल्लो मिल्ने कि नमिल्ने।
भएर भात खानु आउनु।
ल।
कतिको पाउनु 10 किलो माछा राख्ने भयो त।
उम्लेपछि हाल्नुहोस्।
अमिलो हालिदिनु त अमिलो।
ल च्याप्प हाल्छ झोल।
माछासँग च्याप्प है। ल खाएँ त।
ल सुरु गर।
मिठो छ। पानीको पुच्छर। ठिक छ।